अब त क्वाटी खाने दिन पनि आयो नि त। अनि क्वाटी भिजाउँदैछु क्या म चाहिँ। अनि कसरी भिजाउँदाखेरि चाहिँ मजाले उम्रिन्छ अनि चिप्लो हुँदैन, ठुस्स गनाउँदैन भनेर छोटो भिडियो पनि तयार गरेको छु। आफूलाई के गेडागुडी मनपर्छ त्यही लिन्छु क्या म चाहिँ। अनि मैले यसरी सबै किसिमको गेडागुडीहरू लिएँ। अनि यसलाई चाहिँ चिसो पानीमा एक रातको लागि भिजाइदिने। म चाहिँ बिहानै भिजाउँछु, एक दिन र एक रात राख्छु, मजाले भिज्छ। मजाले भिजेपछि उम्रिन्छ पनि। अनि यसरी भिजाउनुभन्दा अगाडि पनि मजाले सफा गर्ने, यसको धुलो माटो सबै पखालेर फाल्ने अनि मजाले भिजाइदिने। हेर्नुहोस् त, मेरो त भिजिसक्यो, पुरै एक दिन एक रात राखेँ। अनि यसलाई मजाले सफा गर्ने। हेर्नुहोस् कस्तो सफा पानी छ। यो सफा भयो भने चिप्लो पनि हुँदैन, ठुस्स गनाउँदैन पनि। अब यसलाई मजाले सफा गरिसकेपछि सुतीको कपडामा म चाहिँ बाँधेर राख्छु। कसको यसरी बनाउने तरिका छ मलाई कमेन्ट गर्न भने नबिर्सिनु होला। कपडामा यसरी पोको पारेर झुन्ड्याएर राख्ने कता कता चलन छ मलाई कमेन्ट गर्नु होला है त। अनि यसरी यसलाई झुन्ड्याइदिने, 2 रात र 2 दिन पुरै राख्ने। त्यस पछाडि कस्तो भयो त्यो पनि म पोको खोलेर देखाउँदैछु। ल हेर्नुहोस् त, यति राम्रो भिजेको छ, चिप्लो पनि छैन। अनि सुक्खा जस्तो लाग्यो भने बेला बेलामा पोकोलाई भिजाइदिनु पर्छ। अनि मजाले भिज्छ, हेर्नुहोस् त, कुनै चिप्लो छैन, गनाएको पनि छैन। अब यसलाई फेरि मजाले मिची मिची सफा गर्ने अनि क्वाटी पकाउने। क्वाटी कसरी पकाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ भनेर मैले एकदमै सरल भिडियो पनि लिएर आउनेछु। हवस् त, धन्यवाद।